अहिले हामी सहारा युकेको पूर्वाध्यक्षहरू लेफ्टिनेन्ट कुशाङ गुरुङ, कुमार गुरुङ, मिन साइला गुरुङ चाहिँ हामी आरएनआर ट्रफीको सोपमा आएको छौँ। हाम्रो आहारा र गोल्ड कपको जुन चाहिँ ट्रफीहरूको लागि।
That's meant in the nicest possible way.
Jenny, how are you?
I'm all right, thank you. How are you?
Yeah. And after a week time, Bogar Look. Then after Gorkha Cup. We are queuing up there.
यहाँ चाहिँ अब हाम्रो आइहाल्छ, अब आहारा जुब्ली आउँछ।
Yeah.
यो चाहिँ अब यो त हामीले गरिसक्यो नि पहिल्यै, त्यो पनि गरिसक्यो।
I think we have done this one, done this one, this one is new one, huh?
अब त्यो यो चाहिँ नयाँ रहेछ क्या, मैले त्यही भएर त्यो सेलेक्सन गरेको। यसमा चाहिँ अब ग्लोभ आउँछ नि त।
Size.
Size चाहिँ यो चाहिँ 9.5 to 8। अब उसलाई चाहिँ हामीले के गर्यो, 9.5 चाहिँ ठिकै।
ए यस्तो पनि हुँदो रहेछ, यस्तो पनि हुँदो रहेछ।
त्यो पनि हुन्छ, त्यो पनि हुन्छ नि।
जति पनि यो ट्रफीहरू सबै पहिल्यै नै हामीले सहारा जुन आहारा र गोल्ड कपमा चाहिँ दिइसक्यो।
अर्को चाहिँ एउटा अब त्यो पोलो हुनुहुन्छ, उसलाई चाहिँ नयाँ यो
अब हामी नयाँ ट्रफी डिजाइनको लागि फेरि हामी यहाँ अहिले भर्खरै आएको छौँ।
पनि हामीले गर्दाखेरि यो
यहाँ कस्तो खालको दिने हाम्रो आहारा र गोल्ड कपको लागि भनेर हामी यहाँ आएको छौँ।
नेटले यसरी त्यो अब पछाडिको त्यो ओछ्रो हामीले गर्छ नि पहिला पहिला, कुनै कुनै त्यो बुट हानेको त्यस्तो त्यस्तो छ होला क्या। अनि मेडल चाहिँ अब यो उसको चाहिँ पैसा जोड्ने नै हो, यो हेभी छ, यो हेभी हुन्छ क्या अहिले, यिनीहरू अलिक पातलो हुन्छ।
दर्शकवृन्द, स्वागत छ गोर्खा मिडियामा। म मिलन तमु। आज गोर्खा मिडियाको हिँड्दै हिँड्दैको शृंखलामा मसँग हुनुहुन्छ हाम्रो सहारा युकेका पूर्व अध्यक्षहरू। क्रमशः यता दाहिनेबाट हेर्छ भने मेरो राइटबाट कुमार गुरुङ, लेफ्टिनेन्ट कुशाङ गुरुङ र मिनबहादुर गुरुङ।
Thank you,
Thank you.
उहाँहरू तिनजना आज यहाँ स्यान्डर्समा मैले भर्खरै भेट भयो मेरो हिँड्दै हिँड्दैको शृङ्खलामा। स्वागत छ गोर्खा मिडियामा तपाईँहरूलाई।
धन्यवाद, thank you,
Oh, thank you, Milan.
आराम हुन्छ।
एकदम सन्चै, thank you.
भर्खरै मात्रै सहारा युकेको च्यारिटी सकेर फेरि तपाईँहरू अर्को इभेन्टको लागि तयारीको लागि हिँड्नुभयो जस्तो लाग्यो। यो यसो हेर्दाखेरि ट्रफी सोमा आएको छ। यो ट्रफी सो कहाँ छ, यो किन आउनुभएको, यसको बारेमा छोटकरीमा भन्नुहोस् न।
Oh, thank you, Gorkha Media, हाम्रो म्यानेजिङ डाइरेक्टर मिलन तम सरलाई। अहिले हामी सान्डसको आरएनआर ट्रफी सपमा छौँ। यसमा चाहिँ नि हामी विशेष अब हाम्रो 10 फेब्रुअरीदेखि लिएर 21 फेब्रुअरीसम्म आहारा पोखरा गोल्ड कप, जुन हाम्रो चाहिँ 25th anniversary, 25औँ संस्करण पनि हो, त्यसको लागि ट्रफी अर्डर गर्न आज यहाँ आएको। लकिली तपाईँसँग हामीले एउटा भेट्ने मौका मिल्यो। यसमा हामीले यो वर्षको लागि ट्रफी भर्खर मात्रै अर्डर गऱ्यौँ र गएको वर्षहरूमा पनि हामीले यही ठाउँबाट गर्ने थियो भने यो वर्ष त झन् विशेष वर्ष हो हाम्रो सहारा क्लब पोखराको लागि र हामीले चाहिँ ट्रफी चाहिँ अर्डर गरिसक्यौँ।
ए, आज ट्रफी अर्डर गर्न आउनुभएको भनेपछि यो ट्रफी अर्डर चाहिँ हामीले यहाँबाट सधैँ हरेक साल युकेबाटै पठाउनुहुन्छ तपाईँले, होइन?
हामी यहाँ चाहिँ ट्रफी अर्डर गरिसक्यौँ। अहिलेसम्म हामीले हरेक साल युकेबाट नै पठाइराखेका छौँ। यो चाहिँ नि हाम्रो सहारा क्लब पोखराले सहारा क्लब पोखराको लागि सहारा युकेले स्पोन्सर गर्छ एभ्री इयर्स र सहारा युकेलाई स्पोन्सर गर्न उहाँले दिनुभएको पनि यो चाहिँ हाम्रो राम्रो एउटा अपर्च्युनिटी हो, होइन। सहारा क्लब पोखरालाई मद्दत गर्ने दाजुभाइ संस्थाहरू धेरै हुनुहुन्छ। यसैमा हाम्रो एउटा ब्रान्च जोड्नु पर्दा हाम्रो सहारा क्लब हङकङ छ, सहारा क्लब अस्ट्रेलिया छ, हामी सहारा क्लब युके भयौँ र यो मौका हामीलाई सहारा क्लब पोखराले दिनुभएकोमा उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र चाहिँ यो चाहिँ हाम्रो एउटा मौका हो, राम्रो चाहिँ अपर्च्युनिटी हो कि ताकि सहारा युकेले हरेक वर्ष ट्रफी स्पोन्सर चाहिँ गर्ने एउटा मौका दिनुभएको छ उहाँहरूले।
हजुर, यो बेलायतबाट नै पठाउनु भएको छ नि तपाईँको यो ट्रफी, होइन? बेलायतमा त एकदम महँगो छ गर्दा यसको वर्थ, यसको चाहिँ भ्यालु कति जति हुन्छ तपाईँहरूको?
हजुर,
हरेक साल यो ट्रफीहरूको के अरे भ्यालुएसन कति छ यसको, कति जतिको तपाईँहरूले पठाउनुहुन्छ तपाईँ?
अब ट्रफीहरू त अब हामीले धेरै नै पठाउँछौँ, होइन। अब एउटा प्राइसकै मात्रै कुरा गर्ने हो भने म्याक्सिमम्, अब मिनिमम र म्याक्सिमममा जाउँ, हामी 700 टु 800 पाउन्डको ट्रफी भनौँ, त्यो 800 पाउन्डसम्मको ट्रफी चाहिँ पठाउँछौँ।
800 पाउन्डको ट्रफी, अनि त्यसको डेलिभरी चार्ज पनि होला फेरि, भनेपछि 1000 प्लस नै तपाईँहरूको।
अनि फेरि डेलिभरी चाहिँ चार्ज हुन्छ। रफली एभरेजमा चाहिँ 1000 पाउन्डको ट्रफी चाहिँ हामीले।
यो हरेक साल तपाईँहरूले यो ट्रफीमा त गऱ्यो, ट्रफी बाहेक अरू के गर्नुहुन्छ तपाईँहरूले?
ट्रफी बाहेक अरू चाहिँ नि एउटा क्यास प्राइजेस पनि छ, त्यो पनि हामीलाई सहारा क्लब पोखराले एउटा मौका दिनुभएको छ।
त्यसमा क्यास प्राइजेसमा चाहिँ हाम्रो हरेक दिनमा म्यान अफ the match हुन्छ, उहाँहरूलाई man of the match trophy plus cash र अनि फाइनलको दिनमा जस्तै अब top goal scorer, best defender, best striker, त्यस्तै अब बेस्ट कोच, त्यस्तोहरू चाहिँ हाम्रो धेरै क्याटेगोराइजहरू चाहिँ छ, उहाँहरूलाई पनि हामीले ट्रफी प्लस क्यास चाहिँ दिने गरिन्छ।
हजुर, thank you Kumarji.
ओहो, thank you so much, thank you हजुर।
Okay, अनि हाम्रो लेफ्टिनेन्ट कुसाङ दाई, तपाईँले चाहिँ यो सहारादेखि लिएर बगर भाइ खलक, तमुधी, युके, अरू अरू जो संस्थाको लागि पनि हजुरले यहाँ यो काम गर्नुभएको छ, यो कहिलेदेखि तपाईँले यो सहयोग गर्दै आउनुभएको?
Thank you, thank you मिलन भाइ। यो चाहिँ मेरो विचारमा अब सहाराले युकेबाट जुन चाहिँ आहारा र गोल्ड कप, आहारा र पोखरा गोल्ड कपको लागि जब ट्रफी यहाँबाट हामीले पठाउने उ गऱ्यौँ, निर्णय गऱ्यौँ, त्यो अघि पूर्व अध्यक्ष कुमार भाइले भन्नुभएको जस्तै सहारा पोखराले हामीले त्यो अपर्च्युनिटी दिनुभयो। त्यसपछि हामीले कन्टिन्युज गरिरहेको छौँ। नवीनजीको पालादेखि नै होला अन्टिल now one मैले म अनि अभियसली कुमार भाइ र म बढी यसमा हरेक वर्ष के अरे सिलेक्सन गरेर पठाइरहेको छौँ। गर्दाखेरि अहिले अब तमुधी अरू संस्थाहरूको पनि तमुधीको पनि गोर्खा कप प्रयास त्यो कुमार भाइ र मैले नै हो यहाँबाट पठाउने गर्ने। जस्तै अब हाम्रो यो अब आउँदै गरेको लोसारको डक्टर हर्क एवार्ड ट्रफी बच्चाहरूको लागि जिसिएससी यहीँ नै बनाउँछु, प्रयास मैले यहीँ नै बनाउँछु गरिरहेको छ। तमुधीको पनि गोर्खा कप जो सुरु भइसकेपछि सायद मेरो विचारमा म चाहिँ 10, 11बाट 9बाट होला मेरो विचारमा अन्टिल now हामी यहीँबाट गर्दैछौँ अहिलेसम्म।
कन्टिन्यू तपाईँले गरिरहनु भएको छ? हजुर,
त्यही नै छ अहिलेसम्म मिलन भाइ।
यो क्वालिटी पनि एकदमै राम्रो छ नि त होइन? यो जस्तै अब तपाईँको यो युकेमा बनाएको हो गर्दा नेपालको मान्छेले यो यसको मूल्याङ्कन कस्तो गर्नुभएको छ त? त्यो जस्तै प्लेयरहरूले पाएको यो ट्रफी राम्रो रहेछ नराम्रो रहेछ भन्ने केही के अरे तपाईँहरूले केही फिडब्याक पाउनुभएको छ?
Thank you. त्यसको लागि खास चाहिँ पहिला पनि एकपटक हाम्रो सायद मेरो विचारमा हाम्रो दिलीपजी अध्यक्ष हुने बेलामा एकपटक आएको थियो। हामीले पैसा सपोर्ट गर्ने, अब यो चाहिँ फ्राजिल भयो, भाँचिने के हुने होइन, नेपाल पठाउँदा गर्दाखेरि फेरि इन्डिभिजुअल मान्छेलाई लानुपर्ने, टाइममा नपुग्ने, त्यस्तो चाहिँ कुराहरूले गर्दा हामीले पैसा सपोर्ट गर्छौँ। अब ट्रफी यहाँबाट नबनाउनु पऱ्यो भन्दाखेरि उहाँहरूकै रिक्वेस्ट अनि प्लेयरहरूले पनि सोफार जुन चाहिँ हामीले के अरे ट्रफीहरू यहाँबाट नेपाल पठाउँछौँ, यहाँको बेस्ट क्वालिटी नै पठाउँछौँ हामीले, वेयर पोसिबल सबै प्लेयरहरूले आफ्नो सोकेसमा आफ्नो घरमा सजाउँदा आहारा र गोल्ड कप, आहारा र पोखरा गोल्ड कपको एउटा मेमोरी यति राम्रो क्वालिटीको उनीहरूले बनाएको छ, युकेबाट सहारा युकेले स्पोन्सर गरेर पठाएको छ भन्ने उनीहरूले सम्झिन्छ भनेर हामीले त्यही नै अब मध्यनजर गरेर हरेक वर्ष राम्रो क्वालिटीको पठाइरहेको छौँ हामीले यहाँबाट।
हजुर, यो साल झन् अब 25औँ एनिभर्सरी पनि पऱ्यो होइन, गर्दा मैले आज यहाँ आउने मौका पाएँ।
हो,
यहाँ आउँदाखेरि तपाईँहरूले एकदमै राम्रो राम्रो के अरे भन्नाले ट्रफीहरू छान्नु भएको छ, झन् यसपालि झन् बेस्ट हुने भयो।
मलाई पूर्ण विश्वास छ, स्पेसल्ली अब सहारा क्लब पोखरा अनि त्यसपछि अब अहिलेको अब संयोजक अभियसली उपाध्यक्ष पूर्ण भाइ हुनुहुन्छ होला गर्दाखेरि, अनि जति पनि कार्य समितिको साथीहरू अनि पूर्व अध्यक्षहरू अध्यक्षज्यूहरू सबैले नै मन पराउनुहुन्छ होला, स्पेसल्ली प्लेयरहरू जुन पार्टिसिपेट गर्नुहुन्छ। मलाई पूर्ण विश्वास छ नेपालको टप 10 अब प्लेयरहरू अनि बाहिरको इन्टरनेसनल पनि अब आउनुहुन्छ होला, अब प्रोसेस हुँदैछ। मलाई पूर्ण विश्वास छ अरू देशकोले यसलाई जितेर लगे पनि यो चाहिँ आहारा र पोखरा गोल्ड कपको राम्रै छाप छोड्छ होला अनि राम्रो मेमोरी चाहिँ जुन ट्रफी उहाँले मनपर्छ होला अनि उहाँको राइट उसमा सोकेसमा राख्नुहुन्छ जस्तो लाग्छ मलाई।
एकदमै मैले पनि आज फर्स्ट टाइम यहाँ आएर हेर्ने मौका पाएँ र हाम्रो यता हुनुहुन्छ हाम्रो पूर्वाध्यक्ष मिनबहादुर गुरुङजी। आजको ट्रफी सिलेक्सनमा मलाई एकदमै मन पर्यो, तपाईँहरूको एकदमै भ्यालुबल ट्रफीहरू पनि सेलेक्ट गर्नुभएको छ, यसको प्राइस पनि अब निकै राम्रै छ।
धन्यवाद लो मिलन सर, गोर्खा मिडिया, यो तपाईँको अपर्च्युनिटीको लागि। अहिले हामी धेरै कुरा त अब यता कुमार सोल्टीले अनि कुसुम साहबले पूर्व अध्यक्षहरूले कभर गरिसक्नुभयो, तर मेरो त खासै धेरै छैन। अहिले यो पार्ट अफ the अब आहा गोल्ड कप चाहिँ 10 to 21 फेब्रुअरी हुँदैछ। अब यो यसलाई चाहिँ अब हामीले कसरी सपोर्ट गर्ने भन्दाखेरि अब एउटा part of the preparation Sahara युकेबाट चाहिँ अहिले यो हामीले जति पनि वर्षेनी ट्रफीहरू पठाउँदै गरेका छौँ गर्दा त्यसैको लागि चाहिँ अब यो अर्डर गर्नुपर्ने हुन्छ। अनि नेपालमा फेरि पोस्ट गर्नुपर्ने भयो। त्यो भएर चाहिँ अहिले नै हामीले part of the preparation Sahara पोखरालाई चाहिँ हेल्प गर्नको लागि चाहिँ हामी आएका छौँ। र यही ट्रफी सेलेक्सनको लागि यो 25औँ आँखा गोल्ड कपको लागि पहिलाको वर्षहरूभन्दा अहिले हामीले अलिकति यो सिल्भर जुब्ली भएको कारणले गर्दा 25औँ आँखा गोल्ड कप भएको कारणले गर्दा अलिकति त्योभन्दा चाहिँ अलिकति एक्स्ट्रा अलिकति राम्रो क्वालिटीको गर्ने कोसिस गर्दा त्यो फेरि पैसाको कुरा आउँछ, तर भए पनि अहिले अलिकति पैसा पनि अलिकति के नहेरेर अहिले यो 25औँ एनिभर्सरीलाई कसरी अलिकति राम्रो गर्ने अनि हामीले कसरी राम्रो गर्न सकिन्छ एउटा यो भनौँ न ट्रफी यो केले पनि भन्ने त्यतिर चाहिँ हामी यहाँ अहिले सल्लाह भएर त्यो चाहिँ हामीले चाहिँ अर्डर गरेका छौँ। गर्दाखेरि चाहिँ उहाँहरूको पनि आज चाहिँ पत्रकार सम्मेलन भएका हो आँखा गोल्ड कपको लागि। त्यसैको लागि आज पनि यो मौका चाहिँ ठ्याक्कै यहाँ फेरि मिडियाले नै कभर एकदम राइट टाइममा राइट प्लेसमा यो चाहिँ अर्डर भइरहेको छ।
हजुर हुन्छ।
हस्, धन्यवाद।
अब हामी झन्डै कुराकानीको अन्ततिर आएका छौँ। अन्तमा तपाईँहरूको जुन यो व्यस्तताको बावजुद पनि मलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र अब आउने आहारा गोल्ड कप फेब्रुअरी 10 देखि 21मा हुँदैछ, यसमा तपाईँहरू सबैजना सहभागी हुनुहुन्छ नि होइन?
सबै हामी जाँदैछौँ। मेरो आफ्नै विषयमा भन्नुपर्दा म 1 फेब्रुअरीमा जाँदैछु। टिकट पनि म त काटिसकेँ होइन।
टिकट पनि काटिसक्यो
गर्दा म अब फेरि तपाईँकै गोर्खा मिडिया थ्रु के भन्न चाहेँ भने सम्पूर्ण सहारा क्लब युकेका साथीहरू र अरू सहारा वेल विसरहरूलाई पनि अब ल यसपल्ट चाहिँ हाम्रो 25औँ संस्करण हो, 10 फेब्रुअरी टु 21 फेब्रुअरीमा चाहिँ हुँदैछ। हजुरहरू पनि अब जाउँ, सबै जाउँ र सहारा क्लब पोखरालाई सहयोग गरौँ भन्न चाहन्छु।
सबैजना?
Thank you.
Okay, धन्यवाद। तपाईँहरूको यो व्यस्तताको बावजुद पनि आज मलाई समय दिनुभयो। अन्तमा दाइको के छ कि?
Thank you. मेरो पनि छैन, कुमार भाइले भन्नुभएको छ एजेन्ट सबैलाई अब हाम्रो मेम्बर्स अनि हाम्रो जति पनि हाम्रो सहारा युकेको शुभचिन्तक, सहारा पोखराको सबैलाई अब जाउँ अनि अब यो 25औँ संस्करणको यो फुटबललाई सफल बनाऊँ। उहाँ एकमा जानुभयो भने म चाहिँ अहिले प्लान 3मा जाँदैछु।
ओके,
गर्दाखेरि हामी मात्रै नभएर हामी सबै जाउँ।
अनि तपाईँको पनि?
Thank you.
खासै त केही छैन, अब सबै सिद्धियो, अब सबै जाँदैछौँ, अब सबै जाउँ, अब त्यही हो।
तपाईँ पनि जाँदै हुनुहुन्छ? ल ल, ओके, ल हुन्छ। आहारा पोखरा गोल्ड कप सफलता होस्, यही त शुभकामना छ भन्दै फेरि अर्को हाम्रो यो हिँड्दै शृङ्खलामा अर्को पाहुना लिएर उपस्थित हुनेछु।
Gold cup.
त्यहाँसम्मलाई म लगायत हाम्रो आज 3जना अध्यक्षलाई बिदा दिनुहोस्। Thank you for watching. धन्यवाद।
Thank you so much. Thank you.
Thank you.
Thank you.